अन्य दलसँगको छलफलपछि मात्र माओवादी केन्द्रले संविधान संशोधनमा धारणा बनाउने, सरकारले केटाकेटीको जस्तो रडाको मचाएको एमाले अध्यक्ष ओलीको टिप्पणी। अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारद्वारा दुई सदस्यीय वार्ता टोली गठन। उपकुलपति खनियाको घर अघि धरना बसेका 33 जना केसी समर्थक पक्राउ। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। र एसिया कप महिला क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित, सुरुङ्गा गोल्ड कपको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधन प्रस्तावमा सीमाङ्कन फेरबदल गर्ने विषयमा प्रमुख दलका नेताहरूले फरक धारणा प्रस्तुत गरेका छन्। राजधानीमा रिपोर्टर्स क्लबले गरेको कार्यक्रममा उनीहरूले प्रदेश टुक्र्याउने विषयमा विभाजित मत राखेका हुन्। सत्तारूढ दल नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालले विवाद नभएको 5 नम्बर प्रदेशलाई टुक्र्याउने कुरा स्वीकार्य नभएको बताउनुभयो। कसैको स्वार्थ पूरा गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले विवाद नभएको प्रदेशमा विवाद उत्पन्न गराउन खोजेको आरोप भूषालले लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका रविन्द्र अधिकारीले अहिलेको प्रदेशको सीमाङ्कनबारे संविधान संशोधन हुन नसक्ने दावी गर्नुभएको छ। प्रदेश सीमाङ्कन संशोधन गर्ने भए पहिला प्रदेशको निर्वाचन गर्नुपर्ने उहाँको जिकिर थियो। परिवर्तनको एजेन्डालाई कार्यान्वयन गर्नका लागि निर्वाचनको सुनिश्चितता गर्नुपर्नेमा अधिकारीले जोड दिनुभयो। राप्रपाका नेता दिलनाथ गिरीले कुन विषयमा संविधान संशोधन हुँदैछ भन्ने अहिलेसम्म स्पष्ट नभएको आरोप लगाउनुभयो। संविधान संशोधनबारे सरकारले परिपक्व ढंगले गृह कार्य नगरेको उहाँको आरोप थियो। यस्तै मधेसी मोर्चाका नेता अनिल झाले सरकारले संविधान संशोधनको प्रस्ताव ल्याए आफूहरूले समर्थन गर्ने बताउनु भएको छ। प्रस्तावमा समेटिएका विषयवस्तु हेरेर मात्र मोर्चाले आफ्नो धारणा सार्वजनिक गर्ने उहाँको भनाइ थियो। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई टुक्र्याउने गरी संविधान संशोधनको तयारी गरेको छ।
सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले अन्य दलहरूसँगको छलफलपछि मात्र संविधान संशोधनबारे आफ्नो धारणा बनाउने भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको लाजिमपाटस्थित निवासमा बिहान बसेको केन्द्रीय कार्यालय बैठकले सत्तारूढ तथा प्रतिपक्षी दलहरूसँगको छलफलपछि मात्र पार्टीको धारणा तय गर्ने निर्णय गरेको हो। संविधान संशोधन विधेयक दर्ता अघि र पछि दलीय छलफल गर्ने निष्कर्ष बैठकले निकालेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। प्रदेश नम्बर 5बाट प्रतिनिधित्व गर्ने टोपबहादुर रायमाझी लगायतका नेताले प्रदेश सीमाङ्कन हेरफेर गर्न नहुने तर्क गरेपछि माओवादीले साझा धारणा तय गर्न अन्य दलसँगको छलफललाई जारी राख्ने निर्णय गरेको हो। यस्तै पेरिस डाँडामा दिउँसो बसेको हेडक्वार्टर बैठकले पोलिट ब्युरो बैठकको एजेन्डा तय गरेको सापकोटाले बताउनुभयो। यसैबीच माओवादी केन्द्रको पोलिट ब्युरो बैठक आज सुरु भएको छ। पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक र सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा मधेस केन्द्रित दलको सहमतिमा सरकारले संविधान संशोधन प्रस्ताव पेश गर्ने लगायत समसामयिक विषयमा अध्यक्ष दाहालले जानकारी गराउनु भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। राजनैतिक तथा सांगठनिक विषयमा पर्सि सोमबार बिहान 11 बजे बस्ने बैठकमा छलफल हुने भूषालले बताउनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले देश र जनतालाई अन्यलमा राखेर केटाकेटी जस्तो रडाको मचाएको आरोप लगाउनु भएको छ। बाराको निजगढमा आज आयोजित नगर कमिटी प्रथम अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो कार्यले देशमा अस्थिरता बढेको बताउनुभयो। सरकारले संविधान र बजेट कार्यान्वयनको मुख्य काम छाडेर संविधान संशोधनको नाममा भ्रमको नगरा पिट्दै हिँडेको उहाँले उल्लेख गर्नुभयो। सरकार देशलाई अस्थिरतामा लग्न भयानक षड्यन्त्रमा फसिरहेको उहाँको भनाइ थियो। मधेस केन्द्रित दलहरूले मधेसमा विकास गर्न नचाहेर एमालेलाई दोष थुपारेको उहाँले उल्लेख गर्नुभयो। सरकारले पहाड मधेस छुट्याएर देशमा द्वन्द्व निम्त्याउन खोजेको उहाँको टिप्पणी थियो।
सरकारले प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न दुई सदस्यीय वार्ता टोली गठन गरेको छ। चिकित्सा क्षेत्र सुधारको माग गर्दै 14 दिनदेखि अनसनरत केसीसँग वार्ता गर्न शिक्षा मन्त्री स्तरको निर्णयबाट शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव सिनेन्द्र उप्रेती रहेको दुई सदस्यीय वार्ता टोली गठन गरिएको हो। यसैबीच चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले एमबीबीएस र बीडीएसको शुल्क पनि घटाएको छ। चिकित्सा शिक्षा सुधारका लागि गठित माथेमा आयोगको प्रतिवेदन अनुसार सरकारले एक वर्ष अघि नै शुल्क घटाएको थियो। चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन केपी सिंहका अनुसार एमबीबीएसका लागि उपत्यकामा 35 लाख, उपत्यका बाहिर 38.5 लाख र बीडीएसका लागि 17.5 लाख शुल्क कार्यान्वयन गर्न परिपत्र गरेको छ।
चिकित्सा शिक्षामा सुधारको माग राखेर अनसनरत डाक्टर गोविन्द केसीको समर्थकले आज राजधानीमा प्रदर्शन गरेका छन्। केसीको दशौं अनसनको 14औं दिन आज रहँदा माग सम्बोधनका लागि सरकार गम्भीर नबनेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। डाक्टर केसीको अवस्था गम्भीर बन्दा पनि सरकारले बेवास्ता गरेपछि सडक आन्दोलनमा उत्रनुको विकल्प नभएको समर्थकको भनाइ छ। माइती घरमा जम्मा भएका केसीका समर्थकले बानेश्वर पुगेर कोणसभा गरेका थिए। केसी समर्थकले प्रधानमन्त्री, शिक्षा मन्त्री र त्रिवी उपकुलपतिलाई सांकेतिक रूपमा सिटामोल दिएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको घर अगाडि धरना दिने क्रममा 31 चिकित्सकलाई पक्राउ गरिएको छ। वरिष्ठताका आधारमा डिन नियुक्त गरिनुपर्ने प्राध्यापक डाक्टर गोविन्द केसीको मागमा दबाब दिन उनीहरू धरनामा बसेका थिए। पक्राउ गरिएका 31 चिकित्सकलाई कालीमाटी स्थित प्रहरी चौकीमा राखिएको नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीका अध्यक्ष सागर पोखरेलले जानकारी दिनुभयो। उनीहरूलाई रिहाई नगरेसम्म सरकारले गठन गरेको वार्ता टोलीसँग वार्ता नगर्ने समेत पोखरेलले बताउनुभयो। यसैबीच नेपाल चिकित्सा संघले डाक्टर केसीको माग पूरा गराउन सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। संघले अध्यक्ष, पूर्व अध्यक्ष, महासचिव, पदाधिकारी, उपत्यकाका अस्पतालका प्रमुख चिकित्सक तथा अन्य सरकारवाला पक्षसँग गरेको छलफलमा डाक्टर केसीको माग पूरा नभई पुनः भोलि बैठक बसेर अन्य दबावमूलक कार्यक्रम गर्ने चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले जानकारी दिनुभयो।
सभामुख अन्सारी घरतीले राजनैतिक निकासका लागि आवश्यक रहेको दलीय सहमति कायम हुनेमा आशावादी रहेको बताउनु भएको छ। रसियाको 6 दिने भ्रमण पूरा गरी आज स्वदेश फर्किएकी सभामुख घरतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै भिन्न विचार भएका दलहरूबीच आ-आफ्ना एजेन्डामा छलफल हुनु स्वाभाविक भए पनि निकासका लागि दलीय सहमति हुनुपर्ने उल्लेख गर्नुभयो। अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा छलफल रहेको महाअभियोगको प्रस्ताव चाँडै महाअभियोग सिफारिस समितिमा पठाउने भन्दै दलहरूकै सहमतिमा सो प्रस्ताव किनारा लाग्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पामा 5 नम्बर प्रदेश टुक्राए स्थानीयले आन्दोलनमा जाने चेतावनी दिएका छन्। सीमाङ्कन फेरबदल गर्दै सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरिरहेका बेला सरोकारवाला पक्षले 5 नम्बर प्रदेश नटुक्र्याउन सरकारलाई चेतावनी दिएका हुन्। तानसेनमा संयुक्त सङ्घर्ष समितिको बैठकले प्रदेश टुक्राए आफूहरू कडा आन्दोलनमा जाने चेतावनी दिएको हाम्रा सहकर्मीले जनाएका छन्। समितिले जिल्लाका राजनैतिक दल, बुद्धिजीवी लगायतका पक्षलाई सीमाङ्कन संशोधनको विरुद्धमा उत्रिन आह्वान समेत गरेको छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई टुक्र्याउँदै नवलपरासीदेखि बर्दियासम्म तराई मधेस प्रदेश बनाउने गरी संशोधनको तयारी गरेको छ।
अपहरणको नाटक गरेको भन्दै सङ्खुवासभा नुमका गणेश गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। गुरुङले फेसबुकमा नक्कली एकाउन्ट खोलेर अपहरणको नाटक गरेको डीएसपी गौतम कुमार केसीले बताउनुभयो। अज्ञात समूहले आफूलाई अपहरण गरेको भन्दै गुरुङले प्रहरीमा उजुरी दिएका थिए। उनलाई सार्वजनिक अपराधको मुद्दा चलाउने प्रहरीले जनाएको छ। पोखरामा पिकनिक गरेर फर्केको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। दुर्घटनामा परी भारत कलकत्ता घर भई पोखराको महेन्द्र पुलमा बस्दै आएकी 14 वर्षीय लिसा महित्रा र रौतहट हसुवाछका 20 वर्षीय अरविन्द चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। ग 1 6 45 89 नम्बरको जीप पोखरा 17 दोबिलामा सडकमा पल्टेर दुर्घटना हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको पोखराका प्रहरी नायब उपरीक्षक गजु सिद्धि बज्राचार्यले बताउनुभयो। घाइतेको पोखराको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच कैलालीको अत्तरिया 6 हरैयामा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। ना 5 क 2844 नम्बरको बसको ठक्करबाट घाइते भएका पैदल यात्री अत्तरिया 7 का 37 वर्षीय भुवनेश्वर पन्तको उपचारका क्रममा सेती अञ्चल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बस र चालकलाई इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको छ।
परिवारबाट अपहेलित तथा परित्यक्त आमालाई राख्न मकवानपुरको मनहरी 4मा ब्रह्मकुमारी आश्रम निर्माण हुने भएको छ। सो आश्रम भवन निर्माण गर्न मनहरी 3 की गायत्री माया उप्रेतीले 30 लाख रुपैयाँ बराबरको 1.5 कट्ठा जग्गा निशुल्क उपलब्ध गराउनु भएको छ। तत्कालका लागि 10 जना आमालाई आश्रय दिने उद्देश्यले निर्माण प्रारम्भ गर्न लागि ब्रह्मकुमारी आश्रमका विजय भाइले बताउनुभयो। भवनको मनहरी 6 की 107 वर्षीय कृष्णकुमारी घिमिरेले आज एक समारोहका बीच शिलान्यास गर्नुभएको छ। करिब 30 लाखको लागतमा निर्माण गरिने भवनका लागि भारत पटना निवासी अनिता सिंहले 10 लाख रुपैयाँ सहयोग गर्नुभएको छ।
नेपालको पर्यटन प्रवर्धन गर्न भन्दै अस्ट्रेलियामा रहेका नेपालीले सिडनीमा नेपाल महोत्सवको आयोजना गरेका छन्। एनआरएनए अस्ट्रेलियाले सिडनीमा आयोजना गरेको नेपाल महोत्सवमा सहभागी हुन सयौंको नेपाली भेला भएका थिए। त्यसअघि सिडनीको टाउन हलबाट कार्यक्रम स्थल डार्लिङ हार्बरसम्म निकालिएको प्रभात फेरीमा विदेशीहरूले समेत सहभागिता जनाएका थिए। थप विवरण हाम्रा अस्ट्रेलियाका सहकर्मी नारायण खड्काबाट।
नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित महोत्सवमा 40,000 बढीले सहभागिता जनाएको आयोजक एनआरएनले बताएको छ। सिडनीकै व्यस्त मध्येको डार्लिङ हार्बरमा भएको महोत्सवमा नेपालको पर्यटन प्रवर्धन हुने विभिन्न स्थलहरू राखिएका छन्। महोत्सवको मुख्य आकर्षण भने नेपाल हाउस बन्न पुग्यो। महोत्सव संयोजन समितिका संयोजक दिनेश पोखरेल नेपाल महोत्सवले अस्ट्रेलियामा नेपाल चिनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्छन्।
र हाम्रो एउटै उद्देश्य थियो, हामी विदेशमा जहाँ रहे पनि आखिर हामी नेपाली हौँ र हामी नेपालको लागि हिँड्यौँ, नेपालको पर्यटन प्रवर्धनको लागि हिँड्यौँ र नेपाललाई चाहिँ विदेशमा चिनाउनको लागि हिँड्यौँ भन्ने नै थियो र त्यो आज पनि पूर्ण रूपमा सफल भएको छ।
सिडनीको मुख्य सडकहरूमा 3 दर्जन बढी नेपाली झण्डा फहराएर महोत्सवलाई नेपालमय बनाइएको थियो। सयौं नेपालीहरूले परम्परागत पोसाक र बाजागाजासहित बिहान सिडनीमा विशाल परेडको आयोजना गरे। यस किसिमको कार्यक्रमले पर्यटन प्रवर्धन हुने मात्र नभएर विदेशमा नेपाली कला संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण भूमिका खेल्ने एनआरएन अस्ट्रेलियाका प्रवक्ता डाक्टर ज्ञानेन्द्र रेग्मी बताउँछन्।
विदेशीहरूलाई लिएर नेपाली कला संस्कृति जगेर्ना गर्नको लागि नेपाली वेशभूषामा विदेशीहरूलाई पनि हामीले एउटा फेसन सो नयाँ आयोजना गऱ्यौँ। यसले हामीलाई चाहिँ कला संस्कृति चाहिँ हामीले जगेर्ना गर्नको लागि यसले ठुलो योगदान पुर्याएको छ भन्ने लागेको छ। त्यसै गरी त्यस्तो ठाउँमा हाम्रो बालबच्चाहरू पनि सहभागी भएकोले गर्दा सेकेन्ड जेनेरेसनका यहाँ हुर्किएका ती बालबच्चाहरू युवाहरूले पनि नेपाली कला संस्कृति जगेर्ना गर्नुपर्दछ भन्ने उहाँहरूमा पनि आत्मविश्वास आएको छ।
नेपालबाट आएका कलाकारहरू कन्दरा ब्यान्ड, अन्जु पन्त र सुगम पोखरेलको प्रस्तुतिले त कार्यक्रममा अलग्गै रौनक थपिदिएको थियो। स्थानीय कलाकारहरूको गीत सङ्गीत र नृत्यहरूमा दर्शकहरूले भरपूर मनोरञ्जन लिएका थिए। कार्यक्रममा सहभागी भएका विदेशीहरूले समेत महोत्सव मार्फत नेपाललाई थप जान्न पाएकोमा खुसी व्यक्त गर्दै थिए। अर्कोतिर पहिलो पटक नेपाल सगरमाथाको देश भनेर चिनाउनकै लागि भन्दै कृत्रिम हिउँको निर्माण गरिएको थियो। नेपाल हाउसमा हिमाल, पहाड र तराई चिनाउने विभिन्न परम्परागत र ऐतिहासिक वस्तुहरूको प्रदर्शनी गर्नुको साथै वृत्तचित्रको प्रदर्शनी समेत गरिएको थियो। एनआरएनले आयोजना गरेको यो महोत्सवले नेपाली पर्यटन क्षेत्रमा कतिको टेवा पुर्याउँछ अहिले भन्न नसकिए पनि आज आयोजना गरिएको यस कार्यक्रमले सिडनीको डार्लिङ हार्बर क्षेत्रलाई भने नेपालमय बनाइदिएको थियो। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाको सिडनीबाट नारायण खड्काको रिपोर्ट।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। जिल्लाभित्र अव्यवस्थित रूपमा निर्माण भइरहेका सडक रोक्न जिल्ला विकास समितिले सडक गुरुयोजना लागू गरेको छ। गुरुयोजनाभित्र परेका सडकलाई मात्र लगानी गर्ने गरी जिल्लाका प्रमुख 22वटा सडकलाई गुरुयोजनामा समेटिएको जीविसले जनाएको छ। गुरुयोजनामा नसमेटिएका सडकलाई जीविसले लगानी नगर्ने स्थानीय विकास अधिकारी प्रहलाद कार्कीले बताउनुभयो। गुरुयोजनामा परेका सडकलाई वर्षभरि नै सञ्चालन हुने गरी लगानी केन्द्रित गरिएको जीविसको भनाइ छ। जिल्लाका निजी र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विद्यालय तहमै ट्राफिक शिक्षा प्रदान गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालयले जिल्लाभरका विद्यालयमा ट्राफिक शिक्षा पढाउने अभियान सुरु गरेको छ। सडक चिन्ह, ट्राफिक सङ्केत, सडक कसरी पार गर्ने, जेब्रा क्रसिङ भनेको के हो, ट्राफिक नियम किन पालना गर्ने जस्ता ट्राफिक नियमसँग सम्बन्धित आधारभूत विषयमा विद्यार्थीलाई कक्षा कोठामै पुगेर जानकारी गराइरहेको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले बताउनुभयो। कक्षा कोठामै पुगेर पाठ्य पुस्तकमा समावेश नभएको ट्राफिक नियमका बारेमा जानकारी दिँदा विद्यार्थीलाई समेत फाइदा पुगेको बसन्त माविका प्रधानाध्यापक उद्धव बहादुर नेपालीले बताउनुभयो। मूल्यमा निरन्तर गिरावट आएपछि जिल्लामा अलैँचीको कारोबार ठप्प भएको छ। गत वर्षको तुलनामा मूल्यमा 60% भन्दा बढीले गिरावट आएपछि यो वर्ष अलैँची कारोबार ठप्प भएको व्यापारीको भनाइ छ। तेह्रथुम सहित धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ लगायतका पूर्वी पहाडका जिल्लामा गत वर्ष यही सिजनमा प्रति किलो 2750 रुपियाँमा किनबेच भएको अलैँचीको मूल्य घटेर अहिले प्रति किलो 1375 रुपियाँभन्दा तल झरेको बसन्तपुर बजारका अलैँची व्यापारी वीरबहादुर सुब्बाले बताउनुभयो। मूल्यमा लगातार गिरावट आएपछि किसानले बजारमा अलैँची बिक्रीका लागि ल्याउन छोडेको व्यापारीको भनाइ छ। चारबडी गाविसका किसानको उत्पादनलाई बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले जेरेखिम्ती बजारमा निर्माण गरिएका करोड लागतका कृषि संरचना लामो समयसम्म प्रयोगविहीन बनेका छन्। बजार छेउमा निर्माण गरिएका भवन लामो समयदेखि प्रयोगविहीन बनेका हुन्। जीविस, कमर्सियल एग्रिकल्चर एलायन्स र उपभोक्ता समेतको गरी 75 लाख रुपियाँको लागतमा 3 वर्ष अघि नै निर्माण सम्पन्न भएका भवन र ट्रस्ट अहिलेसम्म सञ्चालनमा आउन नसकेको निर्माण समिति अध्यक्ष यज्ञबहादुर अधिकारीले बताउनुभयो। किसानले आफ्नो उत्पादन नल्याएपछि हाट बजार स्थलका भवन सञ्चालन गर्न नसकिएको अध्यक्ष अधिकारीले बताउनुभयो। भवन जेरीखिम्ती कृषि थोक तथा खुद्रा बजार व्यवस्थापन समितिले निर्माण गरेको हो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बोर्डले आगामी माघ 1 गतेदेखि application support by block amount आस्वा प्रणाली लागू गर्ने भएको छ। आस्वा प्रणालीका लागि निवेदन दिन बोर्डले क र ख वर्गका बैंक तथा वित्तीय संस्थालाई आग्रह गर्दै सो प्रणाली जारी गर्नका लागि 5वटा मापदण्ड पूरा गर्नुपर्ने जनाएको छ। जस अन्तर्गत राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गरी तोकेको न्यूनतम चुक्ता पुँजी कायम गरेको प्रति सेयर चुक्ता पुँजी भन्दा प्रति सेयर मूल्य बढी भएको हुनुपर्नेछ। यस्तै कम्पनीमा 5 वर्ष सञ्चालनमा रहेर पछिल्लो 2 वर्ष खुद नाफामा सञ्चालनमा रहेको हुनुपर्नेछ। यसैगरी विज्ञप्ति अनुसार बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा 5% भन्दा कम हुनुपर्नेछ भने केन्द्रीय बैंकबाट समस्याग्रस्त भएका बैंक तथा वित्तीय संस्थाहरू फुकुवा भएको 3 वर्ष पूरा भएको हुनुपर्नेछ। काठमाडौँ उपत्यकाभित्र कम्तीमा 4वटा शाखा हुनुपर्ने, धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत भएको र बैंक वित्तीय संस्थाको प्रबन्ध पत्रमा धितोपत्र खरिदको दरखास्त सङ्कलन गर्न सक्ने व्यवस्था हुनुपर्ने मापदण्डमा उल्लेख छ। यसैगरी निर्देशिका प्रारम्भ भएको 1 वर्षसम्म धितोपत्र खरिदको दरखास्त सङ्कलन सम्बन्धी कार्य गर्न अनुमति दिन बाधा नपुग्ने समेत बोर्डले जारी गरेको विज्ञप्तिले जनाएको छ।
यो साता सुन प्रति तोला 800 रुपैयाँले सस्तो भएको छ। गत आइतबार 55,000 रुपैयाँमा किनबेच भएको सुन कारोबार हुने साताको अन्तिम दिन हिजो 54,200 रुपैयाँमा पुगेको छ। अमेरिकी डलरको मूल्य वृद्धि भई अन्य सामग्रीमा लगानी बढेकाले सुनको मूल्य घटेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य घट्नुका साथै चाँदी पनि प्रति तोला 10 रुपैयाँले सस्तो भई 785 रुपैयाँमा किनबेच भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन भएको छ। क्युबाको सरकारी र राज्य टेलिभिजनले क्यास्ट्रोको मृत्युको औपचारिक जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्युबाको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका क्यास्ट्रोले क्युबालाई आधा शताब्दी नेतृत्व गर्नुभएको थियो। उहाँले क्युबालाई कम्युनिस्ट राज्यको रूपमा स्थापित गर्दा अमेरिका लगायत विश्वका शक्ति सम्पन्न राष्ट्र र क्युबाकै विपक्षी दलले उहाँको व्यापक आलोचना गरेका थिए। सन् 1959देखि 2008 सम्म क्युबालाई नेतृत्व दिनुभएका क्यास्ट्रो प्रधानमन्त्री बनेपछि अमेरिकाको कटु आलोचक बन्नुभएको थियो।
अब खेल प्रसङ्ग। टेस्ट राष्ट्रलाई हराउने लक्ष्यका साथ थाइल्यान्ड गएको नेपालको महिला क्रिकेट टोली T20 Asia cup क्रिकेटको आफ्नो पहिलो खेलमै पराजित भएको छ। आज सुरु प्रतियोगितामा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको हो। कमजोर ब्याटिङसहित नेपालले प्रस्तुत गरेको 48 रनको लक्ष्य पाकिस्तानले 10 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। आयशा जफरले 26 र जाब्रिया खानले 16 रन बनाएपछि पाकिस्तानले सहज जित हात पारेको हो। यसअघि थाइल्यान्डको बैंककमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 18.1 ओभरमा 47 रनमा अल आउट भएको थियो। रुबिना छेत्रीले बनाएको 11 रन नेपालको सर्वाधिक ठूलो स्कोर बन्यो। ओपनर काजल श्रेष्ठ 1 तथा ज्योति पाण्डे 8 रनमा आउट भएका थिए। सीता राणा मगर 0, निरा राजोपाध्याय 2, इन्दु वर्मा 8, नेरी थापा 0 रनमा आउट भए। सरिता मगर 1, करुणा भण्डारी 6 र सरस्वती कुमारी 0 रनमा पवेलियन फर्किएका थिए। नेपालले आफ्नो दोस्रो खेलमा पर्सि सोमबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा नेपाल सहित 6 टोली सहभागी छन्। विश्वकप क्रिकेटको एसियाली छनौटमा दोस्रो भएर नेपाल एसिया कपका लागि छानिएको हो।
विभागीय टिम एपीएफले झापामा सम्पन्न सहारा सुरुङ्गा गोल्डकपको उपाधि जितेको छ। रूपन्देही 11लाई टाइब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै एपीएफले उपाधि हात पारेको हो। उपाधिसँगै एपीएफले 3,51,000 रुपैयाँ प्राप्त गर्यो। उपविजेता रूपन्देहीले 2,51,000 रुपैयाँमा चित्त बुझायो। सुरुङ्गाको कन्काई उच्च माविको खेल मैदानमा निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको हो। पेनाल्टी सुटआउटमा विमल घरती मगर चुकेपछि मोफसलको क्लब रूपन्देही उपाधिबाट विमुख भएको हो। खेलमा अग्रता भने एपीएफले 31औं मिनेटमा अञ्जन विष्टको गोल मार्फत लियो। त्यसको 3 मिनेटपछि रञ्जित धिमालको फ्रीकिकमा विमल घरती मगरले हेड मार्फत खेल बराबरीमा ल्याए। एपीएफका defender Aditya Chaudhary man of the match चुनिए। रूपन्देहीका विक्रम लामा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगितामा आयोजक सहित 8 टोलीको सहभागिता थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई हिम विक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।